नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो भिडियो बनाउनुको कारण भनेको चाहिँ मलाई एकदमै ठुलो हेल्प चाहिएको छ क्या। अब अहिलेको जमाना भनेको सोसियल मिडियाकै छ नि त होइन। अनि अब सोसियल मिडियाबाटै पावर पाइन्छ, सोसियल मिडियाबाटै हेल्प पाइन्छ। त्यही भएर म चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। मेरो भाइ विगत 4.5 वर्षदेखि चाहिँ दुबई, युएई भनौँ न, युएईमा बसोबास गर्दै आइरहेको थियो। अनि के अरे मलाई बिच बिचमा गाह्रो हुन्छ होला, हजुरहरूले माइन्ड नगर्नु होइन, मेरो भाइ हो नि त। अनि युएईमा ऊ चाहिँ 4-4.5 वर्षसम्म कार्यरत अथवा बसाइ, उसको बसाइ त्यहाँ भयो। उसले 2020मा चाहिँ ऊ गएको थियो क्या। अनि लकडाउनको बेलामा गएको थियो। अनि उसले लुलु मार्केटमा काम गर्यो। काम गर्दै गर्ने क्रममा उसले चाहिँ एकजना विद्या अधिकारी भन्ने चाहिँ छोरी मान्छेलाई भेट्यो भनौँ न, एउटा केटी साथीलाई भेट्यो। अनि त्यसपछि सामने अब केटीले केटी मान्छेलाई भेट्यो अनि उनीहरू फ्रेन्ड भए। अनि त्यसपछि के अरे अब केटीले पनि उसलाई बोलाउने चलाउने होइन, खानाहरू ल्याइदिने गर्न थालेपछि भाइले बिचरा के अरे एकदमै सोझो मान्छे थियो। अब के भन्नु होइन, अब अहिले मैले सोझो थियो यता त्यता भन्दाखेरि त हजुरले विश्वास पनि नगर्नु होला, एउटा छोरा मान्छे हो होइन, तर एकदमै सोझो छोरा मान्छे जो चाहिँ कोही पनि छोरी मान्छेसँग अहिलेसम्म यताउति भएको थिएन। उसको 29-30 वर्षको उमेरसम्म पनि उसले अहिलेसम्म केही भएको थिएन। अनि उसले मन परायो, अहिलेसम्म मन पराएर अब त्यो केटीले छेउबाट आएर, सामनेबाट आएर होइन, अब खाना खाजा सोधेपछि ल्याइदिएपछि उसको पनि मन पग्लियो। एउटा स्ट्रगलिङ फ्यामिलीबाट थियो नि त मेरो भाइ पनि। अनि त्यसपछि उसले मन परायो। बिस्तारै बिस्तारै उनीहरूको भनौँ न अब उनीहरूको त्यो सम्बन्ध रिलेसनसिपमा बदलियो। अब एकअर्कालाई माया गर्न थाले, भाइले धेरै टाइम दिन थाल्यो उसलाई। अनि बिस्तारै बिस्तारै उनीहरू लिभिङ टुगेदरमा बस्ने भने मेरो मम्मीसँग सल्लाह लिएर केटीको फ्यामिलीले पनि अनि भाइ सबैजना मिलेर गर्ने के अरे हामी लिभिङ टुगेदरमा बस्न आँटेको भनेर भन्यो अरे। उनीहरू बसे पनि होइन। अनि बस्दै जाँदा उनीहरू लिभिङ टुगेदरमा बसेको 2.5 वर्षपछि अस्ति भर्खरै 82 सालको कार्तिक 3 गते बिहान के खबर आउँछ भने, त्योभन्दा अगाडि एकदमै राम्रो थियो, सँगै बस्थे, एकअर्काको केयर गर्थे। अनि कार्तिक 3 गते के खबर आउँछ भने बिहानै भनौँ न 9:15 कि 9 बजे जस्तै कति बजेको थियो, बाबु बित्नुभयो भन्दै केटीले मेसेज गरी फोन गरी क्या। अनि हामी सबैजना त्यसपछि बाबु बित्नु भयो उसले मेसेज फोन गरेपछि चाहिँ हाम्रो सबैजनाको दुनियाँ उथुलपुथुल भयो होइन। कसरी के हुनसक्छ यस्तो भन्ने भयो। किनभने एक गते मम्मीसँग बहिनीसँग राम्रोसँग बोलेको मान्छे 3 गते एक्कासी बाबु बित्नुभयो भन्दै भनी। अनि सुरुमा के भन्यो भने अफिसबाट आउँदाखेरि चाहिँ म आउँदाखेरि यसरी ह्याङ्गिङ भइराख्नु भएको थियो, बित्नु भएछ भनेर भने। पछि फेरि 2 दिनपछि, एक दिनपछि किन 2 दिनपछि उसले फेरि, म पनि त्यहीँ थिएँ, हामी 4-5 जना साथीहरू थियौँ, सँगै बसेर पार्टी भन्नाले पनि अब सँगै बसेर हामीले अब तिहार आउन आँटेको थियो, लक्ष्मी पूजाको दिनको घटना हो, अघिल्लो दिनको घटना हो के अरे, यसरी सबैजना मिलेर खाइरहेको थियौँ। अनि एक्कासी उहाँले मर्छु भन्नुभयो, मर्नुभयो, झुन्डिनु भयो जुत्ताको लेसमा भन्दै भने होइन। अनि सबैजना 3-4 जना हामी थियौँ, तर बचाउन सकिनौँ यता त्यता भन्दै भने। अनि कसरी क्या त्यहाँनिर पनि क्वेसन मार्क उठ्छ नि त। अब माया गरेको मान्छेले जस्तै आफूले धेरै माया गरेको मान्छे छ, छेउमा मान्छे मर्छु भनेर गइरहेको छ, तपाईँ छोड्नुहुन्छ त? छोड्नुहुन्न नि त त्यत्तिकै। अनि मर्छु भनेर भन्यो अरे। अनि उसले जान दियो अरे। 10 मिनटपछि ढोका फुटायो अरे, प्लाईको ढोका थियो अरे, एउटा एकदम सिम्पलै प्लाईको ढोका थियो अरे, जसले जो चाहिँ जुन ढोका चाहिँ जसले पनि फुटाउन सक्थ्यो अरे क्या। तर उसले 10 मिनटपछि फुटायो अरे। फुटाएर हेर्दा ऊ ह्याङ्गिङ भइरहेको थियो अरे मेरो भाइ होइन। अनि बितिसकेको थियो अरे, हातखुट्टा चिसो भइसकेको थियो अरे। उसले ढोका फुटाइसकेपछि ऊ बितिसक्दाखेरि अनि उसलाई अक्सिजन दियो अरे, मुखबाट सास दियो अरे, ब्ल्याङ्केट ओढाइदियो अरे होइन। अनि एउटा माया गरेको मान्छेले कसरी त्यस्तो गर्न सक्छ, कसरी छोड्न सक्छ 10 मिनटसम्म होइन। अब मैले पनि लभ म्यारेज गरेको मान्छे हो क्या, जतिसुकै नराम्रो होस् तर कहिले पनि आफ्नो पार्टनरलाई यतिकै छोड्न सकिँदैन। अनि ठिकै छ, हामी त अब थिएनौँ नि त उहाँ उसँगै, अब जे भन्यो भने मान्नु त पऱ्यो, सुन्नु त पऱ्यो, जे पनि एक्सेप्ट त गर्नु पऱ्यो नि त। अनि त्यस्तो भयो भने अनि लास्टमा उनीहरूलाई पुलिसले लिएर गयो अरे। पुलिसले लिएर गइसकेपछि स्टेसनमा गएर अनि के अरे के भयो भन्दा सबै उसले अब के भन्यो, अब हामीलाई त्यही भन्यो, अब यही भनेको कुराहरू हामीले भन्यौँ। मैले भनेँ दिदी लास्टमा गएर पुलिसले के भन्यो भने जो चाहिँ तेरो जुन तेरो बुढा थियो त्यो तेरो बुढाको रूपमा अरू नै कोही थियो, उसले तँलाई मैले कस्तो गल्ती गरेँ। पुलिसको ठाउँमा गएर उसले के भन्यो अरे भने मेरो बुहारी भनौँदीले कस्तो गल्ती गरेँ मैले, सँगै बस्नु पर्थ्यो, उसँगै बस्नु पर्थ्यो, उसलाई प्रोटेक्ट गर्नु पर्थ्यो भन्दा पुलिसले के भन्यो भने हेर जो त्यो जुन मान्छे थियो नि त्यो चाहिँ तेरो आफ्नो बुढो थिएन क्या, त्यसको रूपमा अरू नै कोही थियो, त त्यहाँनिर गएको थिइस् भने तँलाई पनि मारिदिन्थ्यो, ऊ पनि मर्थ्यो, त्यो तेरो बुढाको रूपमा अरू नै कोही थियो, ऊ पनि मर्थ्यो, आफूलाई पनि तँलाई पनि मार्थ्यो, त यदि तँलाई बचाउनु गएको भए त पनि मर्थिस्, तँलाई पनि मार्थ्यो, ऊ पनि मर्थ्यो अरे क्या। अनि कुन पुलिस, दुबईको कुन पुलिसले यस्तो चाहिँ कुरा गर्छ क्या, यस्तो सुपरस्टिसन टाइपको कुरा कसले गर्छ? तेरो बुढाको रूपमा अरू नै कोही थियो, यता त्यता ह्यान त्यान कसले भन्छ? अनि आज 4 महिना भयो मेरो भाइ बितेको, 4 महिना भयो क्या। ठिकै छ, उसले सुसाइड गरेको हो भने सुसाइड गरेको हो भनेर भनिदिनु होइन। ऊ खसेको 1 महिनापछि ठ्याक्क बडी आयो। बडी आउँदा बाक्सामा ऊ मात्रै आयो क्या, केही पनि आएन, न उसले लगाएको लुगा न केही, जस्ट ऊ मात्रै आयो। हस्पिटलको एउटा स्लिपिङ ब्यागमा आएको थियो, मङ्सिर 3 गते ऊ आएको थियो स्लिपिङ ब्यागमा। अनि हामीले रातभर रुँगेर राख्यौँ त्यो बाक्सालाई। अनि भोलिपल्ट 9-10 बजीतिर हामीले के भन्नु, गाउँको दाजुभाइहरूले खोल्नुभयो। अनि ऊ मात्रै थियो। त्यो स्लिपिङ ब्याग खोल्दाखेरि अझै पनि आश थियो क्या। लास चाहिँ सट्टापट्टा भएको हुनु अथवा केही एड्रेस नमिलेको हुनु भन्ने एउटा भएको थियो क्या। अनि त्यो दिन स्तब्ध भएँ म, अझै विश्वास गरेको थिइनँ क्या मैले मेरो भाइ यसरी यो हालतमा आउँछ भनेर। अनि पछि त्यस्तो रूपमा आएपछि हेऱ्यौँ भाइ नै रहेछ। अनि हेर्दाखेरि उनीहरू चाहिँ उसले ब्याग भएर एउटा बाक्सामा आएको थियो। 4.5 वर्षपछि मेरो बाबा मम्मी अनि म र मेरो बहिनीको हालत हेर्न लायकको भएको थियो क्या त्यतिखेर। अनि अरू परिवार होइन, अनि भाइ नै रहेछ। अनि उसको त्यो मुखमा त्यतिखेर हामीले हेर्दाखेरि सुसाइड भनेको थियो, तर उसको मुखमा यहाँनिर यस्तो साइडहरूमा डढेको दागहरू थियो क्या, यस्तो यहाँ यहाँ थियो क्या। सुसाइड हो भन्दा त्यस्तो नहुनुपर्ने नि त। अनि यस्तो साइडमा यता दाग, यता दाग, यता दाग, पुरै त्यो दाग यस्तो थियो कि एसिडले पोलेको जस्तो लाग्थ्यो क्या। एसिड अथवा फिनाइल केही कुरा मतलब हार्पिकहरू टाइपको हुन्छ नि एउटा केही एसिड, एकदम स्ट्रङ एसिड, स्ट्रङ केमिकल चाहिँ छालामाथि हाल्दा कस्तो हुन्छ त्यस्तो टाइपको दागहरू थियो। अनि हामीले छक्क पऱ्यौँ पनि, अनि एक्सेप्ट पनि गऱ्यौँ, जलायौँ ओऱ्यौँ होइन। अब अहिले 4 महिना भयो नि, हामीले पोस्टमार्टम रिपोर्टहरू केही पाएको छैन, न उताबाट पठाएको रिपोर्टहरूमा जस्ट उसको मरेको डेट र टाइम मात्रै छ क्या। 2:36मा अक्टोबर 20मा उसले प्राण त्याग गर्यो भनेर त्यो मात्रै छ क्या। न उसको रिपोर्ट छ, न उसले सुसाइड गर भनेर छ, न केही छ। जस्ट उसको गर्लफ्रेन्डले मात्रै भनेको थियो कि सुसाइड गर्यो भनेर, न रिपोर्टमा सुसाइड भनेर आएको छ न केही। अब अहिले बुझ्दाखेरि अन्डर इन्भेस्टिगेसन भन्छ, उसको सबै केसहरू इन्भेस्टिगेसन भइरहेछ अरे। उसले लगाएको त्यो धागो एउटा डोरो पनि हामीले पाएको छैनौँ क्या। अनि के गर्नु यसको लागि हामीले कसरी थाहा पाउनु मेरो भाइ कसरी मऱ्यो, लक्ष्मी पूजाको दिन कसरी मऱ्यो मेरो भाइ भनेर कसरी थाहा पाउनु क्या हामीले? Please help me, please, please.